दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो विशेष श्रृङ्खलामा हामी आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचन र त्यही निर्वाचनकै चटारोमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता माधवकुमार नेपाल। नेपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा सुरुमा त चुनावकै चटारो छ, चुनावबाटै सुरु गरौँ। तपाईँ काठमाडौँ र रौतहट गरेर तीनवटा निर्वाचन क्षेत्रमा निर्विरोध रूपमा चाहिँ तपाईँको नाम सिफारिस भयो, तर काठमाडौँ 2 नै किन छनौट गर्नुभयो?
काठमाडौँका जनताले र काठमाडौँका कार्यकर्ताले बढ्ता तानेको नै हुनसक्छ।
त्यस्तो थियो भने त तपाईँले यसअगाडि 70को निर्वाचनमा रौतहट 1मा पनि जित्नु भएको थियो, काठमाडौँ 2मा पनि जित्नु भएको थियो। दुईटा मध्ये एउटा छोड्नुपर्ने बाध्यता थियो, त्यति बेला तपाईँले काठमाडौँ 2 छोड्नुभयो।
त्यो मेरो निर्णयले हुन्थ्यो कि पार्टीको निर्णय हुन्थ्यो? पार्टीले त्यतिखेर मधेस आन्दोलन चलिरहेको बेलामा अहिले रौतहट थोरै मार्जिनले जितेको कारणले पनि छोड्न उपयुक्त हुँदैन। तपाईँको काठमाडौँमा छँदैछ घर, बसोबास छ, यहाँका जनतासित तपाईँको सम्बन्ध रहि नै रहन्छ, त्यो रौतहटलाई अहिले छोड्नु उपयुक्त हुँदैन भनेर पार्टीले मलाई भनेको र निर्णय गरेको हुनाले पार्टीको निर्णय मैले शिरोधार्य गरेर काठमाडौँ मैले नचाहँदा नचाहँदै पनि छोड्नु पर्यो र मैले रौतहटको निर्वाचन क्षेत्रलाई राख्नु पर्यो, काम राख्नु पर्यो। किन दुइटैमा रौतहटको मार्जिन सानो थियो, काठमाडौँको मार्जिन ठुलो थियो।
ती दुईटामा चाहिँ तपाईँको स्नेह र प्रेम चाहिँ रौतहटप्रति देखियो, किनभने
मैले रोज्ने कुरो भएन, पार्टीले निर्णय गर्ने, किन दुईटा निर्वाचन क्षेत्रमा उठिसकेपछि एउटा त छोड्नै पर्ने हुन्थ्यो। अहिले त्यो अवस्था छैन, अहिले एउटा मात्रै निर्वाचन क्षेत्रमा कसैले पनि उठ्नुपर्ने हुन्छ। त्यसो हुनाले सबै नेताहरू जो दुई ठाउँमा जितेका छन् उनीहरूलाई पनि प्रश्न सोधियो भने जवाब के दिने त? एउटालाई माया कम भन्ने, अर्कोलाई माया ज्यादा भन्ने।
तपाईँले छोडेको परिणाम त स्थानीय के अरे त्यसको उपनिर्वाचनमा देखिहाल्यो नि त। तपाईँप्रति असन्तुष्ट रहेछन् अथवा के भएका कारणले?
मेरो छोडेको परिणाम हो कि उम्मेदवारको चयन गर्दाखेरि हामीले ध्यान पुर्याउन नसकेको कुरा हो कि, यो दुइटै कुराको पनि कम्बिनेसन पनि हुन सक्दछ। जेसुकै भए पनि सम्भवतः एउटा व्यक्ति र व्यक्तित्वको पनि आफ्नो भूमिका हुन्छ भन्ने कुरालाई हेक्कामा राख्नु पर्दो रहेछ। हामीले टेक्निकल हिसाबले सोच्यौँ, बढी मार्जिनले जितेका छौँ, अर्को जोसुकै उम्मेदवार खडा गरे पनि जित्न सकिन्छ भनेर त त्यसो हुनाले पनि सम्भवतः त्यस्तो परिणाम आएको होला, अनअपेक्षित परिणाम आएको होला।
उपनिर्वाचनमा दीपक कुइकेलले जित्नुभयो र त्यही दीपक कुइकेलसँग अब निकटतम रूपमा त्यो क्षेत्रमा जित्ने त तपाईँभन्दा पनि दीपक कुइकेल हुनुभयो। तपाईँ 70मा जित्नुभयो, त्यस पछाडि उपनिर्वाचनमा दीपक कुइकेल जित्नुभयो र त्यही दीपक कुइकेलसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। डाक्टर सूर्यराज आचार्य पनि बहुचर्चित बहुप्रचारित उम्मेदवार हुनुहुन्छ, उहाँको नाम पनि किन हटाउने, कस्तो बन्छ होला प्रतिस्पर्धा तपाईँ एउटा प्रतिस्पर्धीका रूपमा?
अब मैले त के भन्नु र, मैले अब सुनेको त्यहाँ खासै प्रतिस्पर्धा छैन भन्ने सुनेको छु मैले। अब मान्छेले भन्छन् कहाँ कुरा होइन, अब मूल्याङ्कन त गर्न हुँदैन भन्छ नि मलाई, म त गर्दिनँ, म त उच्च मूल्याङ्कन गर्छु सबैको।
त्यति अवमूल्यन गर्ने?
तर मान्छेले के भन्छ भन्दाखेरि तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व छ, तपाईँको बेग्लै स्थान छ। आज मलाई धेरै बुद्धिजीवीहरूले, तटस्थ बुद्धिजीवीहरूले भन्नुभयो, त्यसो हुनाले तपाईँलाई पाएर हामी गौरवान्वित भएका छौँ। हो, अलि त हाम्रो गुनासो रह्यो, नछोडिदिएको भए हुन्थ्यो भन्ने हो, तर तपाईँ अहिले आउनुभयो, तपाईँको सामु विकल्प थियो, रौतहटको 1मा बस्न सक्नुहुन्थ्यो होला, रौतहटको 4मा पनि बस्न सक्नुहुन्थ्यो होला, तर तपाईँले काठमाडौँ नै रोज्नुभयो, यो हाम्रो निम्ति गौरवको कुरा हो। अनि दोस्रो कुरो पनि मलाई धेरैले भन्नुभयो, तपाईँको यहाँ बसोबास, तपाईँका सबै दाजुभाइहरू यहीँ बस्नुहुन्छ कुटेश्वरमै, तपाईँका दिदीहरू, दिदीका छोरा नाति नातिनाहरू सबै यहीँ बसोबास गर्दछन्, तपाईँको मामा घर पनि यहीँ छ, तपाईँको ससुराली घर पनि यहीँ छ। कस्तो संजोग परेछ भने सबै 2 नम्बर क्षेत्रमै पर्दो रहेछ। मेरो ससुराली पनि त्यहीँ, मेरो मामा घर पनि त्यहीँ, मेरो दिदीका सबै सिँगै परिवार पनि त्यहीँ, मेरो आफ्नै परिवार पनि त्यहीँ। भनिसकेपछि ती कस्तो कस्तो के जोडिएछ भने यो 2 नम्बरसँग त धेरै सम्बन्ध बाक्लो पो रहेछ त मेरो।
चुनाव बडा विचित्रको चिज रहेछ होइन? पूर्व प्रधानमन्त्री भइसकेको एमालेको तपाईँ 1.5 दशकसम्म महासचिव भइसकेको पात्रले पनि चुनावको पूर्व सन्ध्यामा चाहिँ मेरो मावली घर, मेरो दिदी, मेरो फुपूहरू, मेरो आफ्नै परिवार त्यहीँ छ भनेर पनि मतदातालाई कन्भिन्स गर्न त्यो पनि भन्नुपर्ने हो।
किन पर्छ त? किनभने जब मान्छेले भन्छन् तपाईँको सम्बन्ध कहाँ छ के छ, प्रश्न उठिसकेपछि अनि विरोधीले तपाईँलाई चाहिँ जब 10 किसिमका कुरा लगाइसकेपछि अनि मतदाताले त सम्झाउँछ नि। अस्ति मलाई सम्झाए, मलाई आफै याद थिएन, होइन तपाईँको दिदी सारा परिवार यहाँ बस्छन् भनेर भने, अर्को ठाउँमा गएको तपाईँको यहाँ माउली यहाँ मामाको छोरा त यहीँ हुनुहुन्छ नि त, यहाँ यो कार्यक्रममा आउनुभएको छ भनेर भनेपछि त हो भने मैले भन्नु पऱ्यो कि परेन? सोध्यो भने कसैले कुनै एकजना बुढापाकाले सोध्नुभयो, बताउनु पऱ्यो कि परेन? मतदातालाई थाहा छैन कि भन्नु कसैले भन्लान् होइन हिजो अस्ति मात्रै माधव नेपाल आएको भनेपछि 2040 सालदेखि लगातार 34 वर्ष भइसक्यो भन्नु पऱ्यो कि परेन? होइन, 2064 सालदेखि यो क्षेत्रसँगको नाता सम्बन्ध छ, 48 सालदेखि मदन भण्डारीदेखि सम्बन्ध छ भने जोड्नु पऱ्यो कि परेन? यो क्षेत्रबाट मदन भण्डारीले, मनमोहन अधिकारीले, विद्या भण्डारीले जित्नुभएको थियो, प्रदीप नेपाल र नारायण ढकालले जित्नुभएको थियो, चर्चा गर्नु पऱ्यो कि परेन? कि सबैलाई बिर्सिने? मैले मभन्दा मेरा चाहिँ पूर्वजहरूलाई, मभन्दा पूर्ववर्तीहरूलाई मैले व्यवस्था गर्ने, उहाँहरूको योगदानको कुनै कदर नगर्ने, नामसम्म उल्लेख नगर्ने, म कस्तो किसिमको व्यक्ति हुँ जसले आफ्नो कुरा बाहेक कसैको कुरा पनि गर्दैन, आफू माथि मात्रै केन्द्रित छ। यत्र विधि व्यक्ति व्यक्तित्व उठेको यो चाहिँ क्षेत्रप्रति गौरव बोध गर्दैन। यहाँका जनता जसले यत्र विधि व्यक्तित्वलाई जिताउने काममा भूमिका खेल्नु भएको छ अनि यो क्षेत्रको महत्त्व बुझेरै मान्छेहरू कहाँ कहाँबाट बसोबास गर्न आउने गरेका छन्। अनि त्यो सबै कुरालाई मैले बिर्सिदिने, मैले होइन कोही पनि बस्दैन, मेरा कोही आफन्तहरू छैनन्, म कसैलाई मतलब पनि राख्दिनँ भन्ने म त मान्छेलाई माया गर्छु, जनतालाई माया गर्छु र असल राम्रो काम गर्ने सबैलाई माया सम्मान गर्छु। त्यसकारण मेरो नजरमा कसैप्रति कुनै भेदभाव रहँदैन। त्यसो हुनाले मैले पार्टीको दायराभन्दा पनि अलिकति माथि उठेर राष्ट्रिय दायराबाट म सोध्दछु, मानवीय दायराबाट सोध्दछु। मेरो यदि कमजोरी हो भने म सबैलाई समभावले हेर्ने गर्दछु।
70 सालको चुनावमा तपाईँले आम निर्वाचनमा जित्नुभयो, उपनिर्वाचनमा तपाईँले यो क्षेत्र छोडिसकेपछि तपाईँकै मूल्याङ्कनमा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व नभएको अथवा सापेक्षित रूपमा कमजोर उम्मेद्वार भएका कारणले कङ्ग्रेसका प्रत्याशी दीपक कुइकेलले जिते भनिरहँदा व्यक्तित्व मात्रै पनि सधैँ हुने रहेन रहेछ। फेरि त्यही ठाउँमा तपाईँ फेरि कहिल्यै नसुनिएको झक्कु सुवेदीसँग पराजित हुनु परेको थियो त्यही 64मा।
त्यो माधव नेपाल मात्रै होइन, केपी ओलीको पनि कुरा होला, केपी ओली मात्रै वामदेव गौतमको पनि कुरा होला।
त्यो त थुप्रै
अनि अब कसैले सोचेको थियो होला सिटुला, अनि त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड पनि काठमाडौँबाट हार्नुभएको त्यो पनि सुन्नुभएको होला।
कृष्णप्रसाद सिटौलादेखि लिएर अरू पार्टीको पनि किन छोड्नु, भोगेको नि हिजो अस्तिको कुरा त।
त्यसो हुनाले यो हुन्छ। भारतमा मनमोहन सिंह पटक पटक हारेको सुन्नुभएको होला, इन्दिरा गान्धीको तपाईँले सुन्नुभएको होला। त्यसो त हुन्छ, के गर्नुहोस् तपाईँले? त्यो कहिलेकाहीँ यो चाहिँ एक किसिमको अपवाद हुने गर्दछ, त्यो नपत्याउने, कल्पना नगरिने स्थिति हुन्छ। त्यसको अहिले धेरै कोट्याउनु पनि जरुरी छैन, किनभने एकाउन्न नेकपा माओवादी केन्द्रसँग होइन होइन जतिसुकै
चुनावको बेलामा त अरूले कोट्याउँछन्, मलाई कोट्याउने रहर हुँदैन। अब मैले त मेरो मात्रै प्रश्न सोध्ने हो भने त 5% भन्दा प्रश्नै सोध्नु पर्दैन। मैले त दर्शकको, विपक्षीको, समर्थकको, टिप्पणीकारको, आलोचकको, शुभेच्छुकको सबैको सोध्नु पर्यो नि त, किनभने म त एउटा पात्र, एउटा खालि माध्यम न हो
होइन माध्यम हो, तर पनि मैले पनि विशेष टाइम एन्ड स्पेसलाई ख्याल गर्नुपर्ने हुन्छ।
पर्यो।
माओवादीसँग एकता गरिरहेका छौँ हामीले, दुई पार्टीले एकीकरण गर्नुपर्ने छ। यस्तो बेला मैले कसैको बारेमा नेगेटिभ कुरा गर्न मिल्छ? त्यसमा पनि मेरो स्वभावगत कुराहरू पनि छन्।
मैले सोध्न मिल्छ, तपाईँले चुनावको पूर्व सन्ध्यामा सन्तुलित भएर तपाईँलाई आफूलाई शुभ हुने गरी उत्तर दिन मिल्छ।
होइन, मैले त सबैलाई शुभ हुने कुरा मात्रै गर्छु।
एउटै निर्वाचन क्षेत्रका सबैलाई कहाँ शुभ हुन्छ र?
शुभ त भइहाल्छ नि, किनभने बाटो बन्नु सबैलाई शुभ भएन, खानेपानी भन्नु सबैलाई शुभ भएन, इन्स्टिच्युट खोलियो टेक्निकल सबैलाई शुभ भएन, पर्यटकीय नगरीमा रूपमा विकास गर्नु खोज्यो शुभ हुँदैन, स्मार्ट सिटीको कुरा आउँदैछ, हामीले यसमा जोड लगाइरहेका छौँ, त्यो शुभ हुने कुरो भएन। त्यत्रो चाहिँ पुरातात्विक नगरीको रूपमा साँखु शङ्खरापुर रहिरहेको छ, त्यसको कसरी विकास गर्ने चिन्ता आदि त्यो शुभ भएन। यहीँ यत्रो पशुपतिदेखि लिएर यहाँ कोटेश्वर महादेवका आफ्नै किसिमका ऐतिहासिक पौराणिक कुराहरू छन्, यो शुभ भएन, सबैको निम्ति कल्याण भएन र पार्कहरू भन्छन् भनिरहेका छन्, यो शुभका कुरा भएनन् र।
त्यसमा तपाईँ हुनुहुन्न थियो भने बन्दैन भन्न खोज्या, अथवा अर्को कुनै राजनैतिक दलको पात्रले जित्या थियो भने बन्दैन भन्न खोज्या?
खोइ खोइ जित्न त जिते नि, 4 वर्षसम्म जिते बसेका थिए पनि भन्छन्। म यहीँ छु, सैकडौँ पटक यो निर्वाचन क्षेत्रमा म हिँडेको छु, सैकडौँ प्रोग्राममा म सहभागी भएको छु, सैकडौँ मान्छेको घर दैलोमा पुगेको छु, हजारौँ मानिसहरूसँग मैले भेटघाट गरेको छु। तर मैले पढेको छु, जितेर पनि एकपटक पनि निर्वाचन क्षेत्रमा पाइला नटेक्नेहरू पनि छन्। नेताहरूमध्ये को कति टेके भन्ने कुरा हेर्ने हो र माधव नेपालले यही 2 नम्बर क्षेत्रमा कतिचोटि गयो भन्ने कुराको तपाईँ एकचोटि आँकडा लिनुहोस् त।
यो अलिकति अब यो विषय प्रवेशमा तपाईँको निर्वाचन क्षेत्रबाट प्रवेश गरियो, तर तपाईँ राष्ट्रिय व्यक्तित्व, पार्टीको नेतृत्व गरेको, सरकारको नेतृत्व गरेको, त्यसैले यो समसामयिकता र अरू साङ्गोपाङ्गो विषयमा संवाद गर्नै पर्छ र अपेक्षा पनि दर्शकहरूले त्यो गर्नुहुन्छ। सामान्यतया हेभी वेटलाई अथवा गुमाउन नहुने उम्मेदवार यसलाई जिताउनुपर्छ अथवा यो पार्टीको नेतृत्व गर्ने हो अथवा सरकारको नेतृत्व गर्ने हो भन्ने खालको मनोविज्ञान पाइन्छ नि, त्यो किन विकास भयो, के हुन्छ, त्यसले के फरक फरक पार्छ?
त्यो राम्रो के हुन्छ भन्दाखेरि त्यो सबै खालका विचार प्रस्तुत गर्नेहरू त्यही थलोमा बस्छ। तपाईँले पर्दा पछाडि कुनै डिलिङ गर्नुपर्ने आवश्यकता पर्दैन। जतिसुकै भए पनि पार्टीका रेस्पोन्सिबल व्यक्तिहरू नै निर्णय प्रक्रियाका प्रमुख पात्रहरू हुन्छन्। उनीहरूले नै कोर्सलाई डाइभर्ट गरिदिन्छन्, दिशा बोध गर्दछन्, चाहे त्यो एमाले होस्, माओवादी होस्।
चाहे दिशाबोध गरोस् चाहे दिशाहीनतामा लगोस्, गर्ने त मुख्य मान्छेहरूले नै गर्ने हो।
राम्रो गर्ने हो भने पनि त्यो गर्ने हो, नराम्रो गर्ने पनि गर्ने हो, या राम्रो गरौँ भनेर कसैले कराइरहने हो, नराम्रो गर्नेहरू हाबी भएका छन् भने नटेर्ने पनि हो, राम्रो छन् भन्दाखेरि नराम्रो कुरा आउँदा त्यसलाई पन्छाएर दृढताका साथ अगाडि बढ्ने पनि हो। त कस्तोको हातमा चाहिँ राष्ट्रको जिम्मेवारी छ र देशको लगाम छ, त्यसमाथि भर पर्छ। राम्रो मान्छे छ उसले अनुचित कुरा मान्दैन, अलि नराम्रो मान्छे छ राम्रो कुरा टेर्दै टेर्दैन, त्यस्तो पनि देखिएको छ।
व्यक्तिगत रूपमा तपाईँलाई के भन्छन् भने तपाईँका नेता, कार्यकर्ता, शुभेच्छुक अथवा आलोचक, अरू पार्टीका पात्रहरू पनि तपाईँ सङ्गठनमा असाध्यै राम्रो दखल भएको, एकपटक भेटेको अथवा चिन्जान भएको मान्छेलाई सितिमिति विस्मृत नगर्ने, सम्झिने, कार्यकर्तालाई अथवा आफूसँग ठोकिने मान्छेहरूलाई न्याय गर्ने, असाध्यै राम्रो होल्ड भएको। तपाईँ 51 सालदेखि त लगातार महासचिव हुनुहुन्थ्यो, त्यो एउटा सुखद संयोग तपाईँले 64मा पराजित भइसकेपछि 50देखि हुनुभयो, 64मा पराजित भएपछि नैतिकताका आधारमा राजीनामा पनि दिनुभयो, त्यसका विषयमा पनि काफी चर्चा गर्छन्।
50 साल
त्यस्तो पात्र आज चाहिँ फेरि उम्मेदवार छनौट गर्दा अथवा थुप्रै दृष्टिकोणले तपाईँ अथवा तपाईँले नेतृत्व गरेको पार्टीको त्यो पक्ष चाहिँ सीमान्तमा छ भनेर भन्छन्। अहिलेको टिकट वितरणमा पनि केपी ओली अथवा उहाँको समूहको चाहिँ हालिमुहाली भयो भन्छन्। यो कति उपयुक्त समय हो प्रश्न गर्ने?
होइन, प्रश्न गर्ने पनि उपयुक्त समय होइन, जवाफ दिने पनि उपयुक्त समय होइन।
गर्नु त पर्यो।
तर एउटा कुरा के हो भन्दाखेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले जुन हिसाबले सिटको तालमेल गर्ने काम गरे र सफलताका साथ सम्पन्न गरे, यो कम चुनौतीपूर्ण थिएन। धेरै मान्छेका चाहना आकाङ्क्षा
सिङ्गो एमाले गरे कि एमालेको संस्थापन, अहिलेको संस्थापन भनिनेले गरे?
होइन, एमाले र माओवादीले मिलेर गरे, त्यही कुरा काङ्ग्रेस र काङ्ग्रेसको गठबन्धनका घटकहरूले गर्न सकेनन्। हामीले उदाहरण प्रस्तुत गऱ्यौँ, अवश्य पनि केही ठाउँमा अन्याय भयो होला, न्याय पुर्याउन सकिएन होला, दिनुपर्नेलाई दिन सकिएन होला, एमालेका उम्मेदवारहरूले बढ्ता जित्ने अवस्था बनेको पनि थियो होला। यी सबै कुराहरू हुँदाहुँदै पनि हामीले सक्यौँ, किन एमाले सक्यो, माओवादीले सक्यो। दुइटै पार्टीका सबै नेतालाई धन्यवाद।
मैले त अझ तपाईँले त वाम गठबन्धनको कुरा गर्नु, मैले एमाले भित्रको पनि कुरा गर्दैछु, त्यही पनि अन्याय भयो तपाईँले नेतृत्व गर्ने समूहलाई भन्ने तपाईँको विचार समूहलाई।
होइन होइन, त्यहाँ चाहिँ नै हामीले एक त यो टिकट दिने कुरा बडो गाह्रो छ, सबैको चाहना आकाङ्क्षा जागेर आउँदो रहेछ।
अझ 240बाट 165 भएको छ,
65 घटेको छ, 165मा झन् घटेर जहाँ गएको छ, 60-40 भएको छ।
60-40 भएको छ,
अनि त्यो प्रत्येक ठाउँमा प्रत्येकको चाहना आकाङ्क्षा छ, उसलाई पन्छाएर आफू कसरी अगाडि बढौँ भन्ने चाहना पनि त्यतिकै व्याप्त छ। यो सबै अवस्थाभित्र त्यही नै म्यानेज गर्न गाह्रो छ। राम्रो के हुन्छ भने भविष्यको निम्ति पनि भन्न चाहन्छु,
राम्रो हुन्थ्यो भने पनि लागु हुन्छ होला त्यसमा।
होइन, के भोलिका दिनमा किन यो एक मागले जाडो जाने होइन। त्यस हुनाले प्रष्ट मापदण्ड बनाऊ, मान्छेको चयन गर्ने कुरामा पारदर्शी मापदण्ड बनाऊ, त्यो मापदण्डमा चाहिँ अडाउँ। त्यसपछि कुनै अपवाद छ भने पनि त्यसका पनि आधार लजिकहरू अगाडि सारौँ, के कारणले, जाँच्ने आधार के, मूल्याङ्कनको विधि के, यी सबै कुराहरूको निम्ति अर्को हुन सक्दछ। हामीले पार्टी सदस्यहरूको मतदानको आधारमा गर्ने या प्राइमरी जस्तो अमेरिकाले सिस्टम बनाएको छ त्यस्तो चिजको अवलम्बन गर्ने तरिका अपनाउने के के विधि अपनाउन सकिन्छ। अब त झन् विशाल पार्टी बन्न गइरहेछ, यहाँ नेताले गोजीबाट दिएको आधारमा मात्रै तय गर्ने कुरा सम्भव हुन सक्दैन। त्यस
जो अलिअलि भयो यति बेला चाहिँ तपाईँले त्यसलाई उछाल्न चाहनुहुन्न।
होइन, त्यो अब तय भइसक्यो, जिताउनुपर्छ, सब जित्नको लागि पर्नुपर्छ। सबै मनका मारेका कसैका कोही दुखेसो छ भने गुनासो छ, सबलाई बिर्सुनुपर्छ, पन्छाउनुपर्छ र जित्यो भने सबैको शान बढ्छ, जितियो भने मान बढ्छ, जिताउन सकियो भने भोलि आफ्नो निम्ति आधार बन्छ, हार्यो भने आफ्नो आधार पनि गुम्छ। त्यसो हुनाले यो हारेपछि मेरो बाटो खुल्छ भनेर नठाने हुन्छ र हराउनेहरूको भूमिका पनि मूल्याङ्कन पनि त्यही अनुसार नै गर्नुपर्ने हुन्छ।
तपाईँले सम्भवतः यो उपयुक्त समय होइन भनेर पटक पटक सङ्केत गर्दै हुनुहुन्छ। यद्यपि पत्रकारका रूपमा पेचिलो प्रश्न गर्ने हाम्रो दायित्व पनि हो, तर त्यो फेरि शालीनता र इमान्दारिता वाञ्छनीय जहिले पनि हुन्छ। असोज 2 गते जसरी रौतहटमा तपाईँलाई अथवा तपाईँकै आफ्नो विरासत भएको ठाउँलाई सीमान्तमा पार्नका पछाडि अरू कसैको नभएर केपी ओली र उहाँको समूहको हात थियो भन्ने कुरालाई लक्षित गरेर मैले त्यसको पूर्व सन्ध्यामा केपी ओलीको बहुचर्चित अन्तर्वार्ता गरेको थिएँ। त्यसमा उहाँले घुमाउरो पाराले स्वीकार्नु भएको थियो। त्यति बेलै तपाईँसँग अन्तर्वार्ता गर्ने मौका पायो भने त्यति बेला सोध्थेँ, अब अहिले पनि समय घर्किया छैन भनेर।
अब ती पुरानो कुराको पछि समीक्षा गर्नुपर्छ, किनभने कमी त्रुटिले नै गर्दाखेरि त्यहाँ हारिएको हो र धेरै ठाउँहरूमा लोकल चुनावमा हामी हार्नु कारण भनेको हाम्रा कमजोरी नै त्यसको निम्ति जिम्मेवार होइन।
अन्तर्घात भने पनि भयो,
न अन्तर्घात होइन, जब व्यक्तिको चयन नै ठिक ढङ्गले गर्नु भएन भने अनि हुँदैन। दुईटालाई टिकट दिनुहुन्छ, एउटालाई थाहा छैन, अर्कोले चाहिँ त्यो गुप्त रूपमा लिएर जान्छ भने अनि के हुन्छ?
तपाईँले पनि त स्वीकार्नु हो नि त।
होइन, अन्तिममा जे हुन्छ त्यसलाई सबैले स्वीकार गर्नुपर्छ। अरू पछि गरौँला, तर अब त्यहाँ फिर्ता त हुन सकिँदैन। नोमिनेसन फाइल भइसकेपछि त फिर्ता हुन सक्दैन। त्यो नोमिनेसन फाइल भइसकेका मान्छेलाई जिताउन लाग्नु सबैको कर्तव्य हुन्छ। त्यसो हुनाले मैले जहिले पनि त्यो सुर्खेतको उदाहरण प्रस्तुत गर्छु। असाध्यै लोकप्रिय मान्छे जित्नुपर्ने मान्छे नै हो, उठ्नुपर्ने जिताउनु पर्ने मान्छे नै हो। अन्याय गर्यौँ, ती साथीले अन्याय सहन सक्नु भने विद्रोह गरिदिनु भयो।
तपाईँले सुर्खेतको उदाहरण दिनुहुन्छ, केपी ओलीजीहरूले चाहिँ फेरि झापा र सुनसरीको कुरा गर्नुहुन्छ। अझ जहाँ उठ्दै हुनुहुन्छ झापा 5, त्यो गौरादा कहिले नहारेको ठाउँ, कहिले नहारेको ठाउँमा अहिले मेयरमा कङ्ग्रेसले पहिलो पटक जित्यो, जबकि 48मा पनि झापाको गौरादा नगरपालिका, जसमा तपाईँहरूको कारण भनेर केपी ओलीजीले स्वीकार्नुभयो त्यति बेला, अथवा आक्षेप लाउनुभयो।
कहाँ कहाँ? अब त्यो त खोइ मलाई त थाहा छैन, त्यो त मलाई थाहा छैन,
सुनसरीमा पनि त्यस्तै भयो अरे।
थाहा छैन कहाँ हो। त्यसो हुनाले मैले भनेको पारदर्शी बनाउन मापदण्ड, पारदर्शी बनाऊ,
माधव नेपालको ठाउँमा तपाईँको उम्मेदवार हराइदिए पछाडि त्यसको प्रतिशोधमा उहाँको ठाउँमा पनि त्यो उम्मेदवार हराइदिए भन्छन्।
पारदर्शी।
खैर,
अब के हो थाहा छैन मलाई, थाहा नभएको कुरामा म कसैलाई लान्छना लगाउन चाहन्न। फेरि केही भन्नु पर्यो भने पनि त्यसलाई म जेनरल रूपमा के भन्छु भने जे निर्णय भएको छ त्यसलाई मानेर जानुपर्छ।
त्यति बेला हामीले कुराकानी गर्दा त्यो AP1का लागि मात्रै होइन, अन्नपूर्ण मिडिया नेटवर्कका लागि गरिएको थियो र उहाँले केपी ओलीले तपाईँप्रति लक्षित गरेर बोलेको कुरा फ्रन्ट पेजको न्युज पनि बनाएको थियो अन्नपूर्ण पोस्टमा।
खोइ मैले हेर्न पाएको छैन, थाहा छैन।
होइन, मैले अब गर्न आँटेको प्रश्न, उत्तर कोरिया चाहिँ पार्टीको निर्णय नभई अथवा निर्णय नगरिकन त्यसमा पार्टी अध्यक्षका रूपमा मलाई जानकारी छैन भन्नुभएको थियो,
पार्टीको तर्फबाट म गएको पनि होइन नि, पाइन्छ।
पाइन्छ त त्यसरी?
म त पार्टीको, म देशको प्रधानमन्त्री भइसकेको मान्छे हुँ, मलाई इन्टरनेसनल इन्स्टिट्युसनमा सदस्य हुँ, अनि मलाई पार्टीलाई जानकारी मैले गराएको हुँ, केन्द्रीय कार्यालयमा जानकारी गराएको छु, पार्टीका नेताहरूलाई थाहा छ, स्वयं केपी ओली कमलाई थाहा छ, म जाँदैछु, त्यही भइरहेछ, अरूले पनि त्यही गर्नुभएको छ।
तर त्यस्तो देश जानुभयो जुन देशसँग
हाम्रो कुटनीतिक सम्बन्ध छ,
त्यसो त दूतावास पनि छ नि,
जुन देशसँग हाम्रो, जुन पार्टीसँग मैत्रीपूर्ण सम्बन्ध छ, शत्रुतापूर्ण सम्बन्ध छैन। कसले भन्छ कि हाम्रो चाहिँ त्यहाँको वर्कर्स गरेका छैन, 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 त्यो नभएको कुरा नगर्नुहोस्।
सरकारले शुद्ध भत्सना गरेर विज्ञप्ति निकालेर जानु हुँदैन थियो भनेर गर्यो, गर्या छ। पुनः प्रसारणमा त्यसो भए त्यो विज्ञप्तिसहित देखाउँ त, तपाईँको जानकारीमा नभएको होइन, तपाईँले चाहिँ अस्वीकार गर्नुभयो होला।
हुन्छ, देखाउनुहोस्। छैन, छैन, म देखाउनुहोस्। होइन होइन होइन, त्यो पनि गलत हो। कुरा के हो भन्दाखेरि त्यतिखेर केही देशका राजदूतले कन्सर्न सो गर्नुभयो भने थाहा भयो, मसँग आएको होइन, मसँग त आयो हुन्थ्यो नि।
होइन, त्यसो त त्यो सरकारले त्यस्तो विज्ञप्ति निकालेर भत्सना गर्नै पर्दैन थियो भनेर भन्ने हो।
अनि होइन होइन होइन, मैले त्यो सरकारले होइन, एकजना मन्त्री विमलेन्द्र निधिले बोल्नु भएको थियो, अनि मैले भनेको थिएँ विमलेन्द्र निधि बिचरालाई के थाहा कुटनीतिक ज्ञान,
सेकेन्ड सरकारको सेकेन्ड म्यानले भन्नु भनेको सरकारले भन्नु हो नि त।
उहाँलाई कुटनीतिक क्षेत्रको कुनै ज्ञानै छैन, उहाँ बिचरालाई के भन्नु, कसरी मेन्टेन गर्छन् कुटनीतिक सम्बन्धहरू, के केलाई मेन्टेन कसरी गर्नुपर्छ, संसारमा कसरी गरिन्छ, दुई देशको बिचमा शत्रुता हुँदाखेरि पनि कसरी कुटनीतिक सम्बन्ध यो चाहिँ कुटनीतिक प्रयास अगाडि बढिरहेको हुन्छ, पिङ पङ डिप्लोमेसी भनेको के हो, किसिन्जरलाई कसरी चाहिँ अमेरिकाबाट पठाइएको थियो, कसरी चाहिँ अमेरिकाका पूर्व राष्ट्रपतिहरूले कहाँ कहाँ भूमिकाहरू खेलेका छन्, पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपतिहरूलाई कसरी इन्टरनेसनल रोल खेल्न दिनका लागि इन्टरनेसनल इन्स्टिट्युसनहरू र व्यक्तित्वहरू क्रियाशील भएका हुन्छन्, बिचरालाई के थाहा
तर जोसँग जानुभयो नि त्यो पात्र चाहिँ सही भएन भने क्या एकनाथ ढकालका विषयमा।
होइन। एउटा सांसदलाई चाहिँ त्यो मन्त्री भइसकेको मान्छेलाई चाहिँ अनुपयुक्त भन्नुहुन्छ
उहाँले जुन विचारधारा बोक्नुहुन्छ, उहाँको पार्टीको जुन विचारधारा बोक्छ,
होइन। अहिले एमालेसँग सहकार्य छ, अनि एम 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 होइन होइन, किन कसरी सम्भाग भन्छु?
त्यही त भने त त्यसैका कारणले त तपाईँ नै त्यसको साँगो बन्नुभयो होला, त्यसकै पुल बन्नुभयो होला, सम्भाग बन्नुभयो होला।
मेरो रिलेसन भनेको संसारका धेरै प्रधानमन्त्रीहरूसँग, राष्ट्रपतिहरूसँग, स्पिकरहरूसँग, त्यस्ता व्यक्तित्वहरूसँग, मेम्बर अफ पार्लियामेन्टहरूसँग, सिनेटरहरूसँग छ। यति बेला बुझिराख्नुहोस्। र धेरै म जब म्यानमार गएको थिएँ, आङ सान सुकीले मलाई भन्नुभएको थियो, म तपाईँहरूको अनुभव हामी लिन चाहन्छौँ, तपाईँहरूको भूमिकाको पनि हामीलाई आवश्यकता छ। नेपालको शान्ति प्रक्रिया उदाहरणीय रहेको छ, उल्लेखनीय रहेको छ। त्यहाँ मात्रै होइन, त्यो म इस्ट तिमोरमा गएको थिएँ, त्यहाँका राष्ट्रपति मात्रै होइन, विभिन्न देशका राष्ट्रपति र प्रधानमन्त्रीले नेपालको सन्दर्भमा दुईवटा कुरा चर्चा गर्नुभएको थियो, नेपालको पिस प्रोसेसको कुरा, नेपालको डेमोक्रेसीको कुरा। र हामीले गौरव बोध गर्नुपर्छ नेपाली दुईवटा कुरामा। र तेस्रो कुरा पनि छ, त्यो पिस मिसनमा, अर्थात् यो हाम्रो नेपाली सेना जुन युएन पिस मिसनमा खटिएको हुन्छ, त्यहाँ खेलेको बहादुरी र त्यसको युएनले सम्मान गरेको छ। स्वयं राष्ट्रपति बाराक ओबामाले त्यतिखेर म प्रधानमन्त्री भएको बेलामा नेपालको गोर्खा सैनिकले खेलेको भूमिकाको मूल्याङ्कन, उच्च मूल्याङ्कन गर्नुभएको।
सङ्ख्यात्मक रूपमै पाँचौँ बढी छ नि कन्ट्रिब्युसन अहिलेसम्म।
त्यसको कन्ट्रिब्युसन मात्रै होइन, खेल्ने भूमिका प्रभावकारी छ, प्रशंसनीय छ।
अघि आङसान सुकीको प्रसङ्ग ल्याउनु भयो नि, उहाँले यहाँको अनुभवबाट सिक्न चाहन्छु मात्रै भन्नु भएन, यहाँ आएको बेलामा त एउटा व्यङ्ग्यात्मक अभिव्यक्ति पनि दिनुभएको थियो नि, एकैपटक यसरी पूर्व प्रधानमन्त्री यति धेरै देखेको त मेरो दुर्लभ अनुभव भनेर उहाँले त्यो गौरव मात्रै बोध गर्नु भएन, व्यङ्ग्य पनि गर्नुभयो, कुन स्तरको स्थिरता छ अस्थिरता छ भनेर
हो हो त्यो होइन, त्यो व्यङ्गले के कुरा बतायो, अहिलेको चुनावको निम्ति जरुरी छ। अब थायी सरकार चाहिँदो रहेछ, 9 महिने होइन 5 वर्ष सरकार चाहिँदो रहेछ। दुनियाँले त हेर्दो रहेछ नि। काङ्ग्रेसलाई 3 चोटि बहुमत दिइयो, पार लगाएन काङ्ग्रेसले, देश डुबायो। बल्ल एमाले माओवादी गठबन्धनले र चाहिँ अहिले बल्ल बहुमतको अवस्थामा पुग्न खोजिरहेको छ। जनताले साथ दिनुपर्दो रहेछ, आफ्नो निम्ति, आफ्नो सन्ततिको निम्ति, समाजको निम्ति, देशको निम्ति यो जरुरी छ भन्ने कुरा अब बोध भइरहेको छ। राम्रो कुरा हो, सबैलाई घसघस्याइदियो सबैलाई।
सन्दर्भ आयो। त्यसो भए यो कसरी सम्भव भयो वाम गठबन्धन?
किनभने 2063 सालमा जब एमाले र माओवादी बीचका नेता बीचकोमा बानेश्वर, मध्य बानेश्वरमा बैठक बसेको थियो, त्यो पहिलो बैठकमा नै पार्टी एकताको प्रस्ताव मैले नै राखेका थिएँ र त्यतिखेर माओवादीका नेताहरूले त्यसलाई उच्च प्रशंसा गर्नुभएको थियो, कुरा ठिक भन्नुभएको थियो।
तर
तर विभिन्न कारणले गर्दाखेरि त्यो साकार हुन सकेन।
त्यसको एउटा महत्त्वपूर्ण कारण चाहिँ एउटा त अब 2063 माघ 1 गते बनेको अन्तरिम व्यवस्थापिका संसदमा गिरिजाप्रसाद कोइरालाको एकल हट भनौँ अथवा एकल निर्णयका कारणले एमालेको जति सिट थियो त्यति नै सिट अनुभव नभएको सशस्त्र द्वन्द्वबाट आएकोलाई 84 सिट दिएको थियो, त्यसमै तपाईँहरूको असन्तुष्टि थियो।
त्यस हुनाले
र चुनावको पूर्व सन्ध्यामा 64मा सिट बाँडफाँडमा तपाईँहरूले माओवादीलाई अवमूल्यन गर्नुभएको थियो, जो उनीहरूलाई स्वीकार्य भएन। त्यो त हो नि,
होइन, 64मा सिटको बाँडफाँड नै गरेन
होइन गर्न त्यही बानेश्वरको भेलाबाट पाक्न सुरु गरेको कुरा त्यसैले त नछड्किया हो नि।
होइन, त्यहाँ त हामीले सिटको तालमेलको कुरा गरेका थिएनौँ, तालमेल गरौँ भन्ने कुरा भएको थिएन। अब आफ्नो आफ्नो ढङ्गले लड्ने कुरा थियो। सिटको वामको तालमेल गर्ने कुरा 47 सालमा, 48 सालमा हामीले गरेका थियौँ, पुरा हुन सकेन।
त्यति बेला त माओवादी भन्ने नै थिएन नि, जनमोर्चा थियो, चौमा थियो, अनेक थियो नि।
त्यसो हुनाले थियो, तर जेसुकै भए पनि वामपन्थीहरू थिए, वामपन्थीहरूसँग भएको थियो। तर त्यसो हुनाले चाहिँ कुरा के हो भने दुईटै पार्टीका नेताहरूको विभिन्न मोर्चाहरूमा, विभिन्न फ्रन्टहरूमा, विभिन्न सन्दर्भहरूमा भेटघाट, कुराकानी र सहकार्य चलिरहेकै थियो। र खास गरिकन जब दुईटा कुरा आयो, एउटा कुरा 3% थ्रेसोल्ड, एउटा सिट कमसेकम प्राप्त गर्दा राष्ट्रिय पार्टीको मान्यता हासिल गर्ने स्थिति, यसले धेरै पार्टीहरूलाई एकताबद्ध हुनलाई प्रेरित गर्यो। त्यसले गठबन्धन तयार गर्नलाई वातावरण बनाइदियो। दोस्रो लोकल चुनाव, लोकल चुनावले सबैको आफ्नो आफ्नो स्थिति कति छ कस्तो छ भन्ने कुरालाई पनि प्रश्न पार्यो। अनि विभिन्न ढङ्गले भएका अस्थिरताले पनि, देश विकासको निम्ति एकताबद्ध हुनुपर्ने आवश्यकताले पनि अनि मिल्नुपर्ने पार्टीलाई एक ठाउँमा ल्यायो। अरूले सकेनन्, एमाले पार्टीले सक्यो। माओवादीसँग मात्रै होइन, अरू दलहरूलाई पनि उसले साथमा लियो, अरू दलमा रहेका प्रमुख नेताहरूलाई पनि त्यहाँबाट ल्याएर आफ्नो चिन्ह दिएर उठाउने काम पनि गर्यो। यहाँसम्म कि सरकारकै घटकको रूपमा रहेको दलका पार्टीहरूलाई पनि सिट दिनका लागि एमाले पार्टी तयार भयो।
त्यही त, यो त एकदमै क्वान्टी टाइपको भयो कि यहाँ
क्वाटी होइन, एमाले पार्टी त समष्टिगत रूपमा सोच्छ देशको हित, कसै सिङ्गो देशले
होइन। एकनाथ ढकालजी उहाँले एउटा विचारधारा, एउटा संस्कृति, अर्को परम्परा मान्नुहुन्छ। हृदय त्रिपाठी सबभन्दा एमालेको आलोचक हुनुहुन्थ्यो, उहाँलाई सूर्य चुनाव चिन्ह दिनुभयो। हुँदा हुँदा तपाईँको राजेन्द्र महतोजीको ठाउँमा उहाँलाई स्वतन्त्रका रूपमा उहाँको अर्कै चुनाव चिन्ह भए पनि त्यहाँ पनि वाम गठबन्धनले उम्मेदवार उठाएन भने पछाडि त यो त बडा विचित्रको बनिरहेछ कि।
त्यहाँ वाम गठबन्धन किन उठाएन? कसले भन्छ त्यो उठाएन?
ईश्वर पोखरेलजीले भन्नुभयो
त्यस्तो त होइन,
हो अरे,
कहीँ पनि छोडेको त छैन,
होइन त्यहाँ कमजोर भएको कारणले नउठाएको भन्नुभयो उहाँले।
कहीँ पनि छोडेको त छैन, कहीँ पनि छोडेको छैन। हाम्रो पाउनुपर्ने दुईटै पार्टी मिलेर 165 सबै ठाउँमा उम्मेदवार छ, कहीँ खाली छ?
होइन, काहीँ आफ्नो चुनाव चिन्ह नलिएका स्वतन्त्र पनि छन् नि त, त्यो छोडेकै त हो।
होइन। त्यो स्वतन्त्रको लागि त हामीले पहिले नै विभिन्न ठाउँहरूमा स्वतन्त्रहरूकालाई दिने भनेका हौँ। त्यसो हुनाले त्यो नदिने भन्ने कुरा भएको होइन। त्यसो हुनाले चाहिँ त्यो त्यहाँ क्षेत्र हामीले विमलेन्द्र र राजेन्द्रको लडाइँ भइरहेको हुनाले नदिउँ भनेको होइन। त्यो हाम्रो छलफलको विषय बनेको पनि होइन, हाम्रो निर्णयको विषय पनि होइन।
यसका पछाडि चाहिँ वामदेव गौतमजी र तपाईँको एमालेपट्टिबाट सबभन्दा ठुलो भूमिका छ होइन?
त्यसरी म भन्दिनँ, हामी सबैको भूमिका छ। वामदेव होइन, वामदेवजीको बढ्ता भूमिका होला, अरूको बढ्ता भूमिका होला, तर मेरो पनि केही न केही छ
अलि बढी त हुन्छ नि त, केपी ओलीको भन्दा तपाईँहरूको बढी छ।
होइन। केपी ओली त अन्तिम पार्टीको अध्यक्ष भएको हुनाले उहाँको त प्रमुख हुने नै भयो नि।
बडा निर्मम प्रश्न सोध्न आँट्दैछु म। यहीँ भएका विभिन्न कुराकानी र छलफललाई आधार मानेर यहाँ आएकै थुप्रै पात्रहरूले दिनुभएको रेफरेन्समा आधारित भएर अहिले जसरी हुन त मैले फेरि उद्वेलित गर्न खोजे होइन अन्तर पार्टीको सन्दर्भलाई, पार्टीभित्र अहिले झन्डै झन्डै पार्टी कब्जाका रूपमा एमाले अध्यक्ष अथवा त्यो पक्षले चाहिँ अरू विचारलाई प्रवेश नै गर्न दिएको छैन। अब यहाँ त उकुस मुकुस हुने भयो, के गर्ने त भन्दा माओवादीहरूलाई पनि ल्यायो भने स्थायी कमिटीदेखि नै त्यो त्यहाँको त्यो बहुमतलाई तोड्न सकिन्छ र एउटा स्पेस बनाउन सकिन्छ। त्यसका लागि पनि यो आवश्यक थियो एकता।
तपाईँ त बडो गहिरो विश्लेषण गर्नुहुँदो रहेछ। त्यो त मैले सोच्दा पनि नसोचेको।
मैले आफ्नो भने होइन, विभिन्न यहाँ आउनुभएका पात्रलाई रेफरेन्स लिएर यो युट्युबमा हेर्नु होला पुराना श्रृङ्खलाहरू तमसोमा ज्योतिर्गमयको।
होइन, त्यो ओहो, खोइ मैले त त्यस्तो अहिले कल्पनै पनि गरेको थिएन त्यस्तोसम्मको।
अब त कहाँ गर्नुहुन्छ त, भन्नु पनि हुँदैन नि, भए पनि गर्नु हुँदैन नि।
ओहो, मैले त कल्पना पनि नगरेको प्रश्न पो। मान्छेले त धेरै टाढा, त्यसरी नै मान्छे उहिले नै लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेका रहेछन्। नेपालीहरूको चाहिँ वास्तवमा यो कल्पना शक्ति भनेको त बडा गजबको रहेछ, विश्लेषण क्षमता त गजब रहेछ।
त्यही भएर त निर्मम प्रश्न भने त।
हामीले सोचेका थिए छैनौँ, त्यस्तो होइन। एकताबद्ध गर्नु छ कम्युनिस्ट आन्दोलनको लागि। 22 सालदेखि विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गराउने, 2022 सालमादेखि विभाजित भएको यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउने ठुलो चुनौती र 2006 सालदेखि आजसम्म कम्युनिस्ट पार्टीले, कम्युनिस्ट घटकहरूले बहुमत ल्याउन सकेको अवस्था, त्यस्तो अवस्थामा जनताले अब एउटा खोजिरहेका छन् त्यस्तो पात्र। त्यो पात्र भनेको वामपन्थीहरू हुन्, जसको काँधमा त्यो जिम्मेवारी सुम्पिने स्थिति बनोस्। अब नयाँ आएकाले के गर्लान् भन्ने कुरा त त्यो चाहिँ जे पनि बनिदिए पनि भयो, कुनै जिम्मेवारी छैन, कुनै आधार छैन। भोलि यहाँ चुनावमा चाहिँ देखा पर्छन्, भोलि कहाँ अलप हुन्छन् थाहा पनि छैन। त कम्युनिस्ट आन्दोलन त यो धरतीमा जन्म लिएको, अनेकौँ रगतको बलिदान दिएको छ, त्याग तपस्या जेल सजाय सबै यातनाहरू भोगेको छ। कत्रो ठुलो चाहिँ कष्ट सहेर गणतन्त्रको यो चाहिँ प्रजातन्त्रको स्थापना गरेको छ, लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, संविधान सभाको निर्माणको गठन भएको छ, संविधान निर्माण भएको छ, संविधान जारी गर्ने भूमिका खेलेको छ। अब देश निर्माण गर्ने बेलामा अर्कोले आएर मैले गर्छु भनेर कसैले पत्याउनेवाला छैन।
राधाकृष्णजीको पुस्तकमा लेखिएको सन्दर्भको त तपाईँले अगाडि पनि खण्डन गरिसक्नु भएको छ, मैले नलेखिएको इतिहासमा। 3-4 साता अगाडि यहीँ आएर उहाँले पनि भनेको कुरा है यो, तपाईँहरूका कारणले चाहिँ त्यो स्पेस बनाउन र सँगसँगै उहाँले त अब अलि अस्वाभाविक आरोप पनि लगाउनु भएको थियो तपाईँलाई भारत परस्त र त्यो भारत एमाले भित्रको भारत परस्तको नेतृत्व चाहिँ तपाईँले गर्नुहुन्छ भन्नेसम्मको कुरा गर्नुभएको थियो। अनि कतिपयले त्यो प्रश्न पनि आज माधव नेपाल आउँदा गरिदियोस् भनेर दर्शकको प्रश्न है यो, मेरो होइन।
माधव नेपाल एउटा स्वाभिमानी मान्छे हो, बुझिराख्नुहोस्। भारत मात्रै होइन, कसैका सामु पनि नझुक्ने मान्छे हो।
कसैका सामु पनि नझुक्ने, सबैको सम्मान चाहिँ गर्ने फेरि, तर आफ्नो अपमान नसहने। सम्मान गर्नेलाई सम्मान गर्छ र अपमान गर्नेलाई वास्ता पनि गर्दैन। किनभने म यस्ता कुरामा अलिक बढी बढी संवेदनशील छु। त्यसो मलाई मसँग मान्छेहरू के कुरामा सतर्क हुन्छन् भने बाप रे बाप, माधव नेपालसँग डिल गर्न धेरै गाह्रो छ। चाहे त्यो भारतका प्रधानमन्त्री नरसिंह रावसँग मेरो डिलिङ होस् या भारतका कुनै मन्त्रीहरूसँग, प्रधानमन्त्रीसँग मेरो डिलिङ होस्, त्यो डिलिङमा नेपालको राष्ट्रियतालाई मैले केन्द्रबिन्दु, स्वाभिमानलाई, सम्मानलाई मैले केन्द्रबिन्दुमा राखेको छु। त्यसो हुनाले जसलाई डिप्लोमेसीको के अब किन अब अहिले राधाकृष्णजीको बारेमा मैले केही भन्नुपर्ने छैन।
किन त्यस्तो लेख्नु भएको त राधाकृष्णजीले पुस्तकमा पनि र पटक पटक भन्नुहुन्छ? पूर्वाग्रह हो, तपाईँहरूकै पार्टीको अहिले पनि केन्द्रीय सदस्य हो,
अब मैले अहिले केही भन्नुपर्ने छैन, केही भन्नुपर्ने छैन, किनभने इतिहास साक्षी छ र यो मेरो उच्च मनोबल तपाईँ देखिरहनु भएको छ। म नबिराउनु र नडराउनु सिद्धान्तमा विश्वास गर्छु र म कसैसँग डराउँदिनँ। म अलिक आफ्नै खालको स्वाभिमानी मान्छे हो, किनभने गल्ती गऱ्यो भने शिर निहुरिन्छ। हेर्नुहोस्, मान्छेले चारवटा कारणले शिर निहुराउँछ। मान्छे पहिलो कुरा भ्रष्टाचारी भयो भने ऊ हरदम डराइरहन्छ, अरूसँग पैसा खाएको छ, पैसाको कुरा खुल्छ कि भनेर डरले थरथर थरथर काम्छ। दोस्रो, धुतको आदत लागेको छ, त्यो मान्छे पनि त्यो मैले देखेको छु तिनीहरूको हकीकत र हालत। तेस्रो, खत्तम छ उसको आचरण क्षेत्रहरू, त्यसपछि कमजोर हुन्छ नैतिकताले। र चौथो भनेको मर्नबाट डराउँछन् भने। र पाँचौँ एउटा हुन्छ पदको निम्ति जुनसुकै पनि सम्झौता गर्न तयार हुन्छ भने, जुनसुकै शर्त पनि सक्दैन, जुनसुकै शर्त, कुनै पनि माइका लाल छैनन् जसले भनोस्, माधव नेपालले पदको निम्ति कसैसँग आजसम्म अनुनय विनय गरेको
त्यो तपाईँमा लागू हुँदैन? 64 सालको निर्वाचनमा दुईटै निर्वाचन क्षेत्रमा पराजित भएको पात्र प्रधानमन्त्री हुनुभयो त सम्झौता नगरे भए सम्भव हुन्थ्यो?
छैन।
कसरी भयो त?
सोध्नुहोस्, माधव नेपाल चुनावमा पराजित भए पनि गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि मलाई पटक पटक आग्रह गर्नुभयो, तपाईँ जस्तो व्यक्तिको संविधान सभामा आवश्यकता छ, म सरकारले मनोनित गर्ने कोटामा तपाईँको नाम राख्न खोज्दैछु, तपाईँ आउनुहोस्। मैले गिरिजाबाबु म कुनै हालतमा आउँदिनँ, म अर्को चुनाव लडेर जितेर आउँछु, म अहिले जान्न। गिरिजाबाबुको उहाँलाई आग्रहलाई अस्वीकार गर्ने मान्छे यही माधव नेपाल हो। नम्बर सुन्नुहोस् न तपाईँ, सुन्नुहोस्।
अस्वीकार गरे भए सुरुमा
दोस्रो, पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री भएर आउनुभयो, मेरो घरमा आएर 3 घन्टा बस्नुभयो, मलाई मनाउनका लागि तपाईँ आउनुहोस् भनेर। म आउँदिनँ, तपाईँको आग्रह म स्वीकार गर्दिनँ भने। जिउँदै हुनुहुन्छ नि पुष्पकमल दाहालजी, सोध्नुहोस्। त्यसपछि उहाँले दोस्रो अफर गर्नुभयो, तपाईँ मनोनितबाट आउनुहुन्न भने बाई इलेक्सनबाट आउनुहोस्। कहाँ जानुहोस्? रोल्पामा उठ्नुहोस्। मैले भने रोल्पामा मैले उठेँ भने हाम्रो आधार कमजोर छ, म तपाईँको हातको खेलौना हुन पुग्छु, मेरो शिर निहुरिन्छ, म जान्न। मेरो आफ्नो जग बलियो छ भने तपाईँहरूको सहयोगले काम गर्छ, मेरो जग कमजोर छ भने म उठ्नै सक्दिनँ। मैले अस्वीकार गरेको हुन्थ्यो भने।
तर
त्यसपछि सुन्नुहोस्, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बस्यो। केन्द्रीय कमिटीमा एक स्वरले मलाई भने कि जानुपर्छ भनेर भने। मैले बिहानदेखि सुरु भएको बैठक 4 बज्दासम्म म जान्न भने। महासचिव हुनुहुन्थ्यो त्यतिखेर झलनाथ खनाल, उहाँले के भन्नुभयो थाहा छ? तपाईँले जान्न भन्ने कुरा यो पार्टीको निम्ति नोक्सानदायी कुरा हो, मेरो फरक मत दर्ज गर्नुहोस्। सोध्नुहोस् बोलाएर, मेरो फरक मत दर्ज गर्नुहोस्। त्यसपछि सोध्नुहोस्।
कुनै बेला आएको बेलामा जरुर सोधिन्छ।
त्यसो भोलिपल्ट फेरि केन्द्रीय कमिटीको यसो बन्यो, दिनभरि फेरि बहस भयो। बहसमा त्यो बेलामा प्रचण्डजीले चिठी पठाउनु भयो, लिखित चिठी, कि उहाँ माधवकुमार नेपाललाई त्यहाँ संविधान सभामा आउनुका लागि र संवैधानिक समितिको सभापति बनाउनका लागि उहाँको आवश्यकता भएको हुनाले उहाँलाई ल्याउनुका लागि म आग्रह गर्छु नेकपा एमालेलाई। त्यसपछि पनि मैले मानिनँ र म बैठक छोडेर हिँडेको छु। बैठक छोडिसकेपछि बैठकको बिचबाट ईश्वर पोखरेल तल आएर मलाई आग्रह गर्नुभएको छ कि तपाईँ मानिदिनुहोस्, तपाईँको आवश्यकता छ, तपाईँको आवश्यकता छ भन्नुभयो र मलाई थाहा भएन कि एकदम त्यो जरुरी छ, यो ऐतिहासिक भूमिका हो, संविधान बनाउनु पर्ने कुरा हो। त्यो भनिसकेपछि अनि म त्यहाँबाट चाहिँ किर्तिपुरको चाहिँ युवाहरूको कार्यक्रममा भाग लिन गएको छु। किर्तिपुरको कार्यक्रम भाग लिएर म राति 8 बजे घर पुगिसकेपछि झलनाथ खनालजीको फोन आएको छ। तबसम्म मलाई थाहा छैन।
झलनाथजीले भन्नुभयो कि दिउँसो हाम्रो पार्टीले निर्णय गरेको छ, तपाईँ संविधान सभामा तपाईँले आउनुपर्ने भयो। मैले कसरी आउने? कसलाई हटाएर? उहाँले भन्नुभयो कि सुशील चन्द्र अमात्यलाई हटाएर। मैले यो मेरो निम्ति कसलाई हटाउन उपयुक्त हुन्छ? उहाँलाई हटाएर मैले जानु उचित हुन्छ? दिनुहोस् फोन भनेपछि उहाँले फोन दिनुभयो। सुशील चन्द्र अमात्यले मलाई मैले सोधेँ, तपाईँ मेरो निम्ति किन छोड्ने, तपाईँ नछोड्नुहोस्। उहाँले भन्नुभयो कमरेड अरूको निम्ति म छोड्ने थिइनँ, तर मभन्दा तपाईँको भूमिका महत्त्वपूर्ण छ, तपाईँको निम्ति म हाँसी हाँसीकन खुसी खुसी छोड्न तयार छु र मैले यहाँ राजीनामा दिइसकेको छु, तपाईँ आउनुहोस् भनिसकेपछि बल्ल म त्यो बेलामा 8:30 कि 9 बजे म पुगेको छु संविधान सभाको भवनमा। अनि यत्रा कुराहरू हुँदा हुँदै पनि मान्छे
तपाईँको ब्रह्मले नदिएको कुरा अनि परिबन्धमा परे भनेर पाइन्छ त?
ल होइन, पार्टीको निर्णय भइसकेपछि जस्तो सुकै पनि विष खान तयार हुनुपर्छ। तपाईँ के गर्नुहुन्छ? त्यो हो, तपाईँहरू पो पार्टी भनेको थाहा छैन। हामी त जीवन बलिदान गरेका मान्छे हौँ, जीवन त्याग गर्नको लागि लागेका हौँ। गोली सिना ताकेर मर्दा गर्दाखेरि छेलिएर ज्यान बचेको
तर फेरि तपाईँले भने जस्तो हुन त 47 सालको संविधान बनाउँदा एकजना मसौदाकारमध्ये तपाईँ हुनुहुन्थ्यो, त्यो अनुभवका कारणले तपाईँलाई संवैधानिक समितिमा ल्याउनुपर्छ भन्ने तर्कसम्म त्यो जायज तर्क हो र त्यसका लागि तपाईँ जानुभयो। तर त्यो त सोपान बनिदियो नि त प्रधानमन्त्री बन्ने।
अब गर्नुहुन्छ कि ईर्ष्या गरेर हुन्छ?
बन्नु त प्रश्न त गर्न पाइयो नि।
अब माधव नेपाललाई गिर्जाले मन पराउनुहुन्छ, प्रचण्डले मन पराउनु भयो, ईर्ष्या गर्ने, एमाले पार्टीले मन परायो, ईर्ष्या गर्ने। अब परिबन्ध गिर्जाले भन्नुभयो कि तपाईँ प्रधानमन्त्री आउनुहोस्, प्रचण्डजीले राजीनामा दिएको ठाउँ पर्यो। गिर्जाले भन्नुभयो एमाले पार्टीले प्रस्ताव राख्नुभयो, पार्टीले सर्वसम्मतिले मेरो नाम प्रधानमन्त्रीमा पठायो। अनि त्यो गरिसकेपछि अनि मलाई किन भएन, म किन पाइनँ भनेर कसैले ईर्ष्या गरेर हुन्छ? ईर्ष्या गर्ने होइन। सम्भवतः मेरो आवश्यकता महसुस भयो राष्ट्रलाई, गिर्जा बाबुलाई। त्यसो हुनाले मसँग भएको 22वटा पार्टीहरू, 25 मध्येका 22 पार्टी 21 महिना म सँगसँगै बसेँ र कसैले पनि त्यो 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 गठबन्धनमा असजिलो महसुस गरेनन् र मलाई छोड्न हुँदैन भनिरहे। छोड्ने बेलामा पनि मन पराएनन् उनीहरूले, असाध्यै बेठिक गर्नुभयो भनेर मलाई पछिसम्म अहिलेसम्म भनिरहेका छन्। त्यो 22वटा पार्टी, 25 मध्येका 22 पार्टी मेरो साथमा रहे। यो सम्झना छ कि छैन?
तर इतिहासमा चाहिँ तपाईँलाई अनर्गल गाली गर्न होस्, तपाईँको कद घटाउन होस्, तपाईँ प्रधानमन्त्री भएकै कुरालाई चाहिँ दुई ठाउँमा पराजित भएको पात्र प्रधानमन्त्री भयो भनेर पटक पटक प्रश्न सोध्छन्।
त्यो सोध्ने मान्छेले भन्नु पर्यो कृष्णप्रसाद भट्टराईजी पराजित भएको मान्छे कहीँबाट मनोनित नभएर अनि संसदको सभापति हुँदाखेरि केही बोल्दैनन्। 15 सालको संसदमा पराजित भएको मान्छे सदस्य नभइकन सभामुख हुँदाखेरि कसैले किन शब्द उठाउँदैन? जबकि म त बजाप्ता रूपमा फेरि म चाहिँ संसदको सदस्य भएर, सभापति भएर, सबै पार्टीको 22वटा पार्टीको संयुक्त प्रयासमा समर्थनमा अत्यधिक बहुमत ल्याएर भएको प्रधानमन्त्री हो। त्यत्तिकै हो। किन अरू भएनन्? किन अरू रोजिएनन्?
भूराजनीतिदेखि लिएर सबै जोडकोड तपाईँले मिलाउनु भएर होला।
छैन। छन् कोही? यो धरतीमा कोही छ? म भन्छु यहाँ यो धरतीमा कोही छ नेपाली नेतालाई सोध्नुहोस् त बोलाएर, कृष्णप्रसाद सिटोला लगायत कसैलाई सोध्नुहोस् त। मैले आजसम्म गिरिजाप्रसाद कोइरालालाई, पुष्पकमल दाहाल प्रचण्डजीलाई सोध्नुहोस्, आजसम्म मैले पुष्पकमल दाहाल प्रचण्डलाई मलाई ल्याइदिनुहोस् भनेर कहिले भनेको छु? राष्ट्रपतिको मलाई अफर गर्दाखेरि मलाई राष्ट्रपति बनाइदिनुहोस् मैले अफर भनेको छु? जान्न भनेको छु मैले। त्यो मान्छे हो म। तब नै मेरो मनोबल उच्च छ। म भएको पार्टीको महासचिव पदबाट नहट भन्दाखेरि म हट्ने मान्छे, प्रधानमन्त्रीबाट म चाहिँ आफ्नो स्वेच्छाले हटेको मान्छे। मैले चाहेको भए म बस्न सक्दिनँ थिएँ। 22वटा पार्टीको समर्थन थियो, टक्कर लिएको भए अरू जस्तो मान्छे महिनौ महिना वर्षौँ वर्ष बस्न सक्छन्, म सक्दिनँ थिएँ। तर म चाहिनँ। म यो मलाई अहिले नै यो अहिलेको सदस्यको पनि खिचडो हुँदाखेरि तिमी नै बनिदेऊ भनेर भनिदिएको थिएँ मैले। अहिले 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 है म चाहिँदैन, है म यो सदस्य, यो मेरो अलिक बेग्लै स्वभाव छ। मेरो स्वभाव कस्तो छ भन्दाखेरि मेरो बुवाले,
तपाईँ ग्रहणशील हुनुहुन्छ र त मैले यति निर्मम प्रश्न पनि सोधिरहेको छु।
किन भन्दाखेरि मेरो बुवाहरू चाहिँ बढी सात्विक स्वभावको हुनुहुन्थ्यो, त्यसको शरीरमा म लगभग त्यस्तै छु।
तपाईँ पनि सात्विक नै हुनुहुन्छ अरे।
मैले त स्कुल कलेज पढुन्जेलसम्म मैले माछा मासु कहिले पनि खाइनँ र अहिले पनि हाम्रो घरमा माछा मासु धेरै चल्दै चल्दैन। त्यसैले मलाई त्यो माछा मासु भनेपछि हिरिक्क हुरुक्क हुने मेरो बानी छैन। र घरमा बडो साधारण चल्छ हाम्रो, नुन कम, तेल कम, सादा खाना। बेलुका म एउटा रोटी खान्छु।
तर यही संवादमा प्रश्नले तपाईँलाई उद्वेलित गरायो नि, ढल्केको मान्छे यता अगाडि आउनुभयो, रिस त उठ्ने रहेछ नि, त्यति जति साध्वी कि साधकी भए उद्वेलित चाहिँ हो
रिस होइन, उद्वेलित गर्छ, गर्दैन? तपाईँ योगा गर्दाखेरि उद्वेलित गर्दैन?
गर्छ गर्न त,
योगा गर्ने मान्छे उद्वेलित हुन्छ, तरङ्गित हुन्छ, भावनामा आउँछ, भावावेग व्यक्त गर्छ।
अलिअलि आक्रोश
मान्छे हो, कहिले आक्रोशित हुन्छ, कहिलेकाहीँ मान्छे आक्रोशित पनि हुन्छ, मानवीय कमजोरी पनि देखाउन सक्दछ।
पनि व्यक्त गर्छ।
तर मूलतः त्यो मान्छे असल इमान्दार हो कि होइन, निश्चल निष्कपट हो कि होइन, त्यो हेर्छ। त्यसैले मैले भने म पैसाका लोभ लालचले, अरू कुनै लोभ लालचले, डरले, मान्छे डराउने एउटा कारण मारिदिन्छु भने डरले पनि हो, डरले नडराउने मान्छे हो। तपाईँ मैले सम्झाइरहनु पर्दैन। माओवादीसँग वार्ता गर्दाखेरि मलाई राज्य विरुद्धको अपराधमा मलाई जेल सजाय दिन्छु भनेर गिरफ्तार गर्छु भनेर मैले त्यहाँ दाङमा गएर खुलेआम चुनौती दिएको थिएँ।
सिलगढीदेखि लिएर लखनऊदेखि तपाईँको कहाँ कहाँ पुग्नुभयो
आजको कुरा हो। मलाई थुनाबाट ल्याउँदाखेरि मैले फेरि मलाई चाहिँ त्यो दिन चाहिँ फेरि फर्कन भनेर भन्दाखेरि म फर्किन्न। म को आउँछ, राजा ज्ञानेन्द्र आउँछ कि यहाँ कमल थापा आउँछन् कि को आउँछन्, आउँ म जान्न भन्ने मान्छे हो। यो अहिलेको त सजिलो स्थिति छ, हिजोको अप्ठ्यारो स्थिति सम्झिनुहोस् त। कहाँ लगेर मलाई एक्लो लगिदिएर चाहिँ के भन्छन् त्यसलाई,
वलेरी भन्दा पनि पर
होइन होइन यहाँ नुवाकोटको उसमा यस यो सशस्त्र प्रहरी क्याम्पमा मैले लगेर राखिदिएको थिएँ, एक्लो, कसैलाई भेट्न नदिए।
ए माघ 19 पछि
महाबलेपछि 3 महिना घरमा राखिदियो, 3 महिना त पुलिसको क्याम्पमा नै राख्यो,
पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भइसक्नु भएको पात्र सम्मानजनक नै राख्नु नि, मैले त्यति बेला कुरा गरेँ।
सम्मानजनक राख्यो नै भनौँ। तर त्यो डर थियो नि त्यो बेलामा, भाग्दै खोज्दै खोज्दै भनेर गोली हानेर मार्दै के गर्नु थियो तपाईँ? सुनसान छ, अँध्यारो छ, कोही छैन, एक्लो छ, कसैलाई भेट्न दिँदैन।
मृत्युसँग डराउँदिनँ भन्नुभयो नि त।
त्यही पनि त आखिरमा एउटा कुरा के भएछ भने, म एउटा उदाहरण सुनाउँछु, एउटा राम्रो उपमा। नेल्सन मण्डेला चाहिँ हवाईजहाज चढेका थिए। हेर्नुहोस्, हवाईजहाज एकदम त्यो टर्बुलेन्ट वेदरबाट गुज्रिँदै थियो, हवाईजहाज तल माथि तल माथि तल माथि गर्न थाल्यो, मान्छे रुन थाले, कराउन थाले।
बादल अलि लाग्यो भने त त्यस्तै हुन्छ नि।
अनि त्यो भइसकेपछि नेल्सन मण्डेलाले सबैलाई शान्त हो, डराउनु हुँदैन हुँदैन भने पछि पत्रकारले सोध्यो, होइन तपाईँले सबैलाई डराउनु हुँदैन, तपाईँ डराउनु डराउनु त म पनि डराएको, म नै डराएको देखाएँ भने त अरूलाई सिधै बुझाउने कसरी? के हुन्छ भन्दाखेरि त मान्छे मृत्युसँग पनि पौठे छोडी खेल्न सक्छन्, तर सक दुर्घटनाबाट होस त गर्छन् नि। त्यो भनेको डरले थर्कमान भएर रुने कराउने होइन, सो सामना गर्ने शक्ति हासिल गर्ने
त्यसो त जिजीविषा हुनु भनेकै, त्यो बाँच्ने आश हुनु भनेकै मृत्युसँगको डर, मृत्युसँगको भय त हुनै पनि पर्यो नि।
हो।
कि त तान्त्रिकहरू योगीहरूलाई हुँदैन, बेग्लै कुरा हो।
होइन, भए पनि त्यसको निम्ति मरिहत्ते गर्ने होइन नि। हेर्नुहोस्, मलाई सम्झना छ, म जब जब मलाई पुलिस मतको थानामा लगेर ट्रक पछाडि बाँधेर घिसारेको थियो, जब मेरो खुट्टा माथि र टाउको तल राखेर खुट्टाको पाइतलामा डन्डाले पञ्चायती व्यवस्थामा 32 सालमा मलाई गिरफ्तार गर्दाखेरि 2 वर्ष जेलमा राख्दाखेरि त्यो घिसार्दाखेरि मलाई जङ्गलमा लगेर गोली ठोर मारिदिन्छु भनेको थियो।
त्यस्तै त गरेको थिएन होला पञ्चायती व्यवस्थामा। ए ए
के थियो? ऋषि देवकोटा आजादलाई मारिसकेका थियो। जेल सब झार्ने बहानामा पञ्चायतकालमा झापाका 5 जना व्यक्तिलाई शहीद बनाइसकेको थियो।
क्याप्टेन थापादेखि कयौँलाई गरियो नि।
क्याप्टन थापाले अनेकौँलाई गरिसकेको थियो। कुन ठुलो कुरो थियो? कतिखेर कुन सन्कीलाई के सनक चढ्ने हो त्यसमाथि भर पर्ने कुरा न हो। तर चान्स जहिले पनि महत्त्वपूर्ण हुँदो रहेछ। त्यो बेलाको त्यहाँको डिएसपीलाई म धन्यवाद दिन चाहन्छु, त्यो बेलाको इन्सपेक्टरलाई म धन्यवाद दिन चाहन्छु, त्यो बेलाको एसपीलाई पनि धन्यवाद दिन चाहन्छु। उनीहरूले मसँग यी यातना दिने कुरा त आफ्नो ठाउँमा छ, तर अरू व्यवहारमा बडो मानवीयता देखाएका थिए।
अब फेरि चुनावमै आउँ। चुनावको पूर्व सन्ध्यामा एउटा रोचक पनि हुन्छ कि प्रक्षेपण गर्नलाई यो गठबन्धनले कति सिट ल्याउने तपाईँहरूको दाबी, अनुमान, अङ्कगणित
होइन, हेर्नुहोस्, गठबन्धनले बहुमत ल्याउँछ।
सङ्ख्या नै भन्दा एमालेहरू अथवा यसमा त सङ्गठनमा चुस्तता हुने त पुरा अङ्कगणित नै गर्न एकदमै खप्पिस हुन्छन् नि।
अहिले होइन, बाहिरका मान्छेले त 2/3 भनिरहेका छन्, म अहिले 2/3 भनेर भन्ने पक्षमा छैन। किन के छ भने अहिले बहुमतभन्दा त नेपाली काङ्ग्रेस नेताहरूको सातो गइरहेको छ।
उहाँहरू सातो नजाओस् बौराउनका लागि यसो भने भन्नुभयो।
हेर्नुहोस्, रुन पनि होइन, रुन पनि पाइँदैन भनेर चाहिँ शेरबहादुरजीले चाहिँ भन्न थाल्नु भएको छ, कम्युनिस्टहरूको शासन आयो भनेर। हिजो बुढापाकालाई मारिदिन्छन् हेर, खाल्डो खनिया छ छेउमा पनि भनेका थिए। अब यस्तो झुठा कुरा गर्ने गोएबल्स शैलीका प्रचार अभियान चलाउने कुरामा उहाँहरू खप्पिस हुनुहुन्छ, माहिर। एमाले त्यस्तो होइन, एमाले लोकतन्त्रमा निष्ठावान छ, लोकतान्त्रिक मूल्य र मान्यतालाई ग्रहण गर्दछ र लोकतान्त्रिक संस्कारलाई अवलम्बन गरेको छ।
तपाईँहरूको कस्तो राम्रो सौन्दर्य भने चुनावका बेलामा चाहिँ जति हिलो बाछिटो जे जे भए पनि पार्टी एक, मोर्चा एक, गठबन्धन एक, होइन? मनमा त कति कुरा थियो होला नि तपाईँलाई, पुष्पकमल दाहाललाई भन्नु, केपी ओलीलाई भन्नु अथवा अरू थुप्रैलाई भन्नु त कैयौँ कुरा थियो होला नि, त्यो सबै मुटुमाथि ढुङ्गा राखे भने जस्तो त्यो चुनावका लागि चाहिँ एक भएरै जाने।
चुनावको लागि मात्रै हाम्रो राष्ट्रिय संस्कार राम्रो छ, हेर्नुहोस् प्रतिपक्ष हाम्रो सम्भव
भन्न त कहाँ बाँकी राख्नुहुन्छ र अनौपचारिक रूपमा, अब यसरी मुखर रूपमा भन्दा चाहिँ चुनाव बिथोलिन्छ कि अरू थुप्रै कुराहरू हुन्छन् कि भनेर नि
होइन होइन होइन, यतिखेर पनि मैले चाहिँ बरु प्रमुख नेताको बिचमा सहमति गरौँ भनेर प्रस्ताव राख्ने मान्छे मै हुँ, यो पनि बुझिराख्नुहोस्। माने भएन, सम्भव भएन,
तपाईँले अङ्कगणित नै चाहिँ तोक्नु भएन होइन, बहुमत आउँछ भन्नुभयो।
होइन। अब यहाँ त यसमा कुनै शङ्का गर्नुपर्ने कुनै छैन, किन जनता आतुर छन्। 70 वर्षको इतिहासमा पहिलोचोटि कम्युनिस्टहरूलाई चाहिँ बहुमतको सरकार दियो भने देशको कल्याण हुन्छ, देशको मर्यादा, देशको सम्मान बढ्छ, लोकतन्त्र बलियो गरी जरो गाड्छ, अनि देशमा विकास र समृद्धिको नयाँ ढोका खुल्छ, अनि सुशासन, अनि एकदम गतिशील प्रशासन, छिटो छिटो काम, सबैको समुचित मूल्याङ्कनको विधि स्थापित गरिन्छ, अनि सबै क्षेत्रको समग्र विकासको निम्ति एउटा समष्टिगत दृष्टिकोण लिएर अनि 5 वर्षसम्म यो मुलुकलाई पछौटे अवस्थाबाट कमसेकम मध्यमस्तरीय आय भएको देशको तहमा पुर्याइन्छ भन्ने एउटा विश्वास जनतामा छ, अपेक्षा जनतामा छ र त्यो योजनाका साथ सङ्कल्प बोकेर एमाले सहितको यो वाम गठबन्धन अगाडि बढिरहेको छ।
अब समय घर्किँदा पनि जाँदा जाँदै चुनाव पछाडि पार्टी एक हुन्छ होइन, त्यसमा अब विवाद भएन।
जहाँ एकजुट हुन्छ, एक
र त्यो एकजुट भए पछाडिको पार्टीको नेतृत्व कसले गर्ने भन्ने पोर्टफोलियो निर्धारण भयो कि छैन?
छैन, अहिले भएको छैन, अहिले त्यो पनि भएको छैन।
सरकारको नेतृत्व कसले गर्ने भन्ने व्यक्तिगत रूपमा चाहिँ तपाईँले यदि भएको छैन भने खण्डन गरिदिनु होला, तर प्रत्यक्ष परोक्ष रूपमा भनिएको विषय के भने अहिलेको एमालेको अध्यक्षले एकीकृत बन्ने पार्टीको नेतृत्वलाई छोडिदिएर सरकारको नेतृत्व गर्ने, माओवादी केन्द्रको अहिलेको नेतृत्वले त्यो एकीकृत भएको पार्टीको नेतृत्व गर्ने र तपाईँ राष्ट्रपतिका लागि सिफारिस हुने। खण्डन गरिदिनु है होइन भने
तपाईँले राष्ट्रपतिको कुरा गर्नुभयो भने फेरि राष्ट्रपति भएर छोडिदिन्छ निर्वाचन क्षेत्रबाट, अर्को प्रचार अभियान चल्छ।
हो र?
यस्ता कुराहरू अहिले नगरौँ।
हुन चाहिँ हो।
अहिले यसबारेमा कुनै कुनै कुरा भएकै छैन। कसैले एक्ला एक्लै के के कुरा गर्नुभएको छ त्यो मलाई थाहा छैन र मैले सिधै भनेको छु, हेर्नु सिधा कुरा छ, संस्थागत निर्णय बाहेक अरू कुनै पनि कुरालाई मानिँदैन।
मनको लड्डु घिउसँग खाइरह होलान् अरूले, त्यहाँ पनि त पार्टीले निर्णय गर्यो भने त टेर्नुपर्ने रहेछ, तपाईँले भनिहाल्नुभयो।
त्यो होइन, संस्थागत भने त मैले संस्थागत भनेको पार्टी हो, निर्णय भनेर मान्नु परेन।
ए ए त्यो गर्ने सम्भावना रहेछ।
होइन, के हुन्छ तपाईँ भोलिको चुनावको के परिणाम आउँछ जे तपाईँ आकलन गर्नुहोस्। अनि कोठामा तपाईँ
तपाईँ राष्ट्रपति हुनुभयो भने त्यति बेला पनि अन्तर्वार्ता पाउँ है, फेरि यहाँ त राष्ट्रपति भन्ने पद नै बडा परको पद भन्ने छ।
होइन होइन, मेरो शरीर अझै
तपाईँको निजी मोबाइल पनि छ, म तपाईँलाई कल गर्छु, राष्ट्रपति भएपछि पहिलो टेलिफोन गर्छु।
मेरो शरीर अझै पनि गतिशील छ, दाजु, ऊर्जावान छ। युवा कुनै पनि युवाभन्दा म बढी फुर्तीका साथ काम गर्न सक्छु।
त्यस्तै फुर्ती भएको मान्छे त चाहिन्छ नि त नि राष्ट्रपतिमा पनि।
राष्ट्रपतिमा त आनन्दले अरूलाई राम्रो ढङ्गको ऊ दिने, के भन्छन् त्यसलाई, उपदेशहरू दिने, राम्रो बाटो लिनु है नराम्रो बाटो नगाल्नु भन्ने हो। प्रधानमन्त्री भनेको एक्सन
ए त्यसो भए प्रधानमन्त्री नै हुने आकाङ्क्षा,
होइन, मेरो आकाङ्क्षा किन? त्यो त हामीले सामूहिक रूपमा निर्णय गर्ने हो, समयले आवश्यकता महसुस गर्ने हो, सिङ्गो पार्टीले त्यो आवश्यकता महसुस गर्ने हो। त्यसो भए प्रधानमन्त्री मात्रै हो र धेरै कुराहरू हुन सक्दछ, धेरै कुरा हुन सक्दछ।
पार्टी नेतृत्व। खैर हस्, अलिअलि छेडखानी पनि भयो, तपाईँको पुराना कुरा पनि उठे। पुरानो कुरा उठ्नु राम्रो पनि हो कि फेरि त्यो मस्कायो माझो भने नि निखारिने त होला नि, चम्किने होला नि।
होइन, म कुनै पनि प्रश्नबाट आतिँदैन, म कुनै पनि प्रश्नबाट मलाई मन नपरेको प्रश्न जवाब दिन्न, बरु म यी भेट गरिदिन्छु म बरु।
मैले मन नपर्ने थुप्रै गरेँ होला प्रश्न,
तर पनि मैले त्यसलाई तपाईँले त्यति त्यो तपाईँले चाह्यो भने जवाब दिइनँ मैले।
मैले कहाँ धेरै मन नपर्ने गरेर।
तपाईँले चाहनुभयो सबै कुरा आओस्, अलिकता कमसेकम मान्छेले चाहिँ त्यो सुन्न त पारुन्, हेर यी नेताहरू आपसमा पार्टीमा मारामार गरेको, एकले अर्कालाई एकदम पुरै आरोप प्रत्यारोप लगाएको, यस्ता कुराहरू आइदिए भने चटनी जस्तो हुन्छ भनेर पनि होला, तर त्यस्तो मबाट जवाब आउँदैन।
हस्, समय संवादका लागि धन्यवाद। फेरि हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता माधवकुमार नेपाल।
धन्यवाद।
तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।